आदरणीय प्रभुका जनहरू, मण्डली परिवार सबैजनालाई पास्टर सुरज कासुला प्रभु येशूको पवित्र अनि उच्च नाममा जय मसीह भन्न चाहन्छु। आजको दिनको लागि प्रभुलाई धन्यवाद। यसरी तपाईँहरूको अनलाइन सङ्गतिमा वचन बोल्ने मौका दिनुभएको लागि म पास्टर बालाजितलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज हामी प्रभुको जीवित अकातीय वचनलाई हेर्न गइरहेका छौँ। हामी भजन सङ्ग्रह 23लाई पल्टाउनेछौँ। भजन सङ्ग्रह 23लाई आज हामी पढ्नेछौँ अनि यहाँ भएका रहस्यका कुराहरू, उत्साहका कुराहरू अनि सान्त्वनाका कुराहरू परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। यहाँ परमप्रभु मेरो गोठालो भनेर दाउदको भजन भनेर लेखिएको छ अनि यो सबैभन्दा एकदमै चिरपरिचित भजन हो अनि सबैको मुखमा झुन्डिने अनि हामी धेरै भजन र कोरसमा यो गाउँछौँ। म पढ्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। भजन सङ्ग्रह 23। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। 5 पद, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा वास गर्नेछु। आज हामी यो भजन सङ्ग्रह 23मा भएका उत्साहका कुरालाई हामी हेर्न गइरहेका छौँ। अनि म सुरु गर्न चाहन्छु हाम्रो जीवनको यथार्थलाई। मानिसहरूले भन्ने गर्छन् कि जीवन एउटा यात्रा हो अनि एउटा दौड हो। अनि बाइबलले यो कुरालाई समर्थन गर्दछ। जीवन एउटा यात्रा, एउटा दौड हो। तर योभन्दा पनि अझ राम्रोसित बाइबलले जीवनलाई एउटा तीर्थयात्राको रूपमा प्रस्तुत गरेको हामी पाउँछौँ। हामी यस संसारमा तीर्थयात्रा गर्दैछौँ। अँध्यारो राज्यबाट हामी उज्यालोमा आएका छौँ। अब हामी उज्यालोतिर बढ्दैछौँ। अर्थात् जब हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, त्यहाँदेखि हाम्रो तीर्थयात्रा सुरु भएको छ अनि हाम्रो गन्तव्य स्वर्ग हो। जसरी इजरायलीहरू मिश्रबाट निस्केर आए, त्यहाँ लाल समुद्र तरे अनि उहाँहरूको तीर्थयात्रा सुरु भयो, जुन दुध र मह बहने देश हो, त्यो छाया हो। अनि वास्तविकता चाहिँ त्यसको दुध र मह बहने देशको वास्तविकता स्वर्ग हो। अनि हाम्रो तीर्थयात्रा सुरु भएको छ अनि हामी गन्तव्यतिर अगाडि बढिरहेका छौँ। अनि जीवनको एउटा सत्यता, एउटा यथार्थ के हो भने हरेक मानिसको जीवनमा, चाहे धनी होस्, गरिब होस्, चाहे पढे लेखेको होस्, विद्वान होस्, चाहे नपढेको होस्, हरेक मान्छेको जीवनमा उतार चढावहरू आउँछन्, ओकाली ओह्रालीहरू आउँछन्। सबैको जीवनमा यो लागू हुन्छ। क्रिस्चियनहरूको जीवनमा नि, अक्रिस्चियनहरूको जीवनमा नि यो लागू हुन्छ। अनि हामीलाई थाहा छ, बाइबलमा हेऱ्यौँ भने सबैको जीवनमा महान विश्वासका पिताहरू, विश्वासका महारथीहरूको जीवनमा पनि एकदमै यो कुरा सत्य सिद्ध भएको थियो। तपाईँले योसेफको जीवनमा हेर्नुभयो भने पाउनुहुन्छ, योसेफका काला दिनहरू एकदमै डरलाग्दो अवस्थाहरू थिए, तर पनि पछि गएर योसेफले असल जीवन पाएको हामीले पाउँछौँ। अयुबको जीवनमा त्यो भयङ्कर भयङ्कर त्यो सतावट अनि त्यो पीडा अयुबको जीवनमा थियो अनि सुखका दिनहरू आए। अनि अब्राहम, इसाक, याकुबका जीवनमा हेऱ्यो भने त्यहाँ उहाँहरूको जीवनमा अप्स एन्ड डाउन, हैन, कहिले सुखका कुरा कहिले दुःखका कुरा आएको हामीले पाउँछौँ। इजरायलीहरूको जीवनमा पनि त्यस्तै हो, कहिले एकदमै शान्तमा बस्न पाए, आराममा बस्न पाए त कति युद्धहरूको तनाव खेप्नु पर्यो इजरायलीहरूले। कहिले परमेश्वरलाई एकदमै प्रशंसा गर्ने त कहिले गनगन गर्ने, कहिले आज्ञाकारितामा हिँड्ने त कहिले एकदमै विद्रोह गरेको हामीले पाउँछौँ। हरेकको जीवनमा खराब समय र असल समय अर्थात् सुखद समय र दुःखद समय आउँछ। अनि मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो यो दुःखद समय हो, एकदमै कालो दिनहरू छन् संसारमा, कोरोना भाइरसको सङ्क्रमण, मृत्युको सङ्ख्या बढिरहेको र नेपालमा पनि यो सङ्ख्या बढिरहेको, अनि हामी आर्थिक तनाव, मानसिक तनाव, मनोवैज्ञानिक तनावको मा भएर हामी गए गुज्रिरहेका छौँ। अनि हामीलाई उपदेशकको पुस्तकले भन्दछ कि छर्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ। भनेपछि हरेक मान्छेको जीवनमा यस्तो उतार चढाव चाहिँ भइ नै रहन्छ। यो जीवन हो, जीवनको यथार्थ हो, जीवनको सत्यता हो। अनि मलाई जहाँसम्म लाग्छ यो भजन सङ्ग्रह 23 ले यो जीवनको यथार्थलाई राम्रोसित चित्रण गरेको हामीले पाउँछौँ। भजन सङ्ग्रह 23 मा दाउदले यहाँ 1 देखि 6 पदसम्म यहाँ राम्रोसित प्रस्तुत गर्नुभएको छ जीवनको यथार्थलाई, कि जीवनमा हुने उतार चढावलाई। यहाँ 1 पददेखि हामीले पाउँछौँ, 1 देखि 3 पदसम्म यो पृथ्वीमा परमेश्वरले दिने शान्ति, सान्त्वना, संरक्षण, सुरक्षा, समृद्धि र 4 पदमा दुष्ट दिनहरू अर्थात् इभिल डेज, खराब दिनहरू पनि आउने कुरा यहाँ स्पष्टसँग लेखिएको छ। र 5 र 6 पदमा अनन्तको आशा, कि परमप्रभुमा अनन्तको आशा छ भन्ने कुरा देखाइएको छ। अनि यो तीनटा कुराको सेरोफेरोमा रहेर म आजको वचनलाई बोल्न गइरहेको छु, माफ गर्नुहोला। अनि हामीलाई थाहा छ यो भजन एकदमै एकदमै चिरपरिचित भजन हो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, अभाव हुँदैन। अनि दाउद राजा हुनुभन्दा अगाडि उहाँ गोठालो हुनुहुन्थ्यो, कान्छो छोरा हुनुहुन्थ्यो। अनि राजा भइसकेपछि पनि उहाँ गोठालो हुनुहुन्थ्यो, किनभने इजरायलमा राजालाई गोठालोको रूपमा चित्रण गरिएको हामीले पाउँछौँ। किनभने गोठालोले जसरी भेडाको रखवाला गर्छ त्यसरी नै राजाले आफ्नो प्रजाहरूको रखवाला गर्नुपर्ने थियो। अनि त्यही कुरालाई पत्रुसले नयाँ करारमा आएर येशू ख्रीष्ट प्रमुख गोठालो अनि पास्टरहरू चाहिँ गोठालोहरू, उहाँको मातहतको गोठालोको रूपमा चाहिँ प्रस्तुत गरेको हामीले पाउँछौँ। अनि दाउदले यहाँ आफ्नो अतीतलाई फर्केर हेरेर यो भजन लेख्नु भएको हो। अनि अतीतमा दाउदले कसरी आफ्नो भेडाहरूको रखवाला गर्नुभएको थियो, कसरी स्याहार सुसार गर्नुभएको थियो, कसरी वास्ता गर्नुभएको, कसरी भेडाहरूलाई प्रेम गर्नुभयो, कसरी जङ्गली जनावरबाट संरक्षण र सुरक्षा र त्यो भेडाहरूको निम्ति लड्नु भएको, युद्ध गर्नुभएको जङ्गली जनावरहरूको निम्ति त्यो कुरालाई दाउदले यहाँ राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। यहाँ के भनेको छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अर्थात् परमप्रभुलाई जसले आफ्नो गोठालो बनाउँछ, जसद्वारा भेडाहरू रखवाला गरिन्छ, जसद्वारा अगुवाई गरिन्छ, अर्थात् गोठालो काम अगाडि अगुवाई गर्ने हो। जो परमप्रभु चाहिँ, जसको परमप्रभु गोठालो हो, त्यसलाई केही कुराको अभाव हुँदैन रे। किनभने यहाँ 2 पददेखि भनिएको छ, त्यो मान्छेलाई परमप्रभुको सुरक्षा हुन्छ, सहायता हुन्छ, परमप्रभुको प्रेम र अनुग्रहको पात्र हुन्छ। अनि दाउदले यहाँ एकदमै समृद्धिको चित्र चाहिँ यहाँ कोरेको हामीले पाउँछौँ। 2 पदमा उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। अनि दाउदले कतिचोटि भेडाहरूलाई त्यस्तो हरियो खर्कमा लेटाउनु भयो होला, शान्त पानीमा डोर्याउनु भयो होला। अब दाउदले त्यो कुरालाई परमेश्वरमा प्रयोग गर्दैछ। आफ्नो अनुभव परमेश्वरले गर्ने अनुभवसँग दाउदले तुलना गरिएको छ र आफूले गरेको अनुभवभन्दा परमेश्वरले गर्ने व्यवहार, आफ्नो भेडाहरूप्रति गर्ने व्यवहार अझ धेरै धेरै छन् भन्ने कुरा दाउदले यहाँ गर्दैछ। किनभने परमेश्वरले पनि आफैलाई गोठालोको रूपमा एजिकियल 34 अध्यायमा प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, म मेरो भेडाहरूको रखवाला गर्नेछु। किनभने इजरायलका गोठालाहरू, इजरायलका शासकहरू जसले आफ्नो भेडालाई हेरचाह सुरक्षा गर्नुपर्ने थियो, उनीहरू त्यो कुराबाट उनीहरू विमुख भए र उनीहरूको भेडालाई हैन जङ्गली जनावरले तितर बितर बनाए, गाँजी लगे। त्यही भएर परमेश्वरले भन्नुभयो, म मेरो भेडाहरूलाई चराउनेछु, म मेरो भेडाहरूलाई सुरक्षा दिनेछु र संरक्षण गर्नेछु भनेर परमेश्वरले एजिकेल 34 अध्यायमा आफैलाई गोठालोको रूपमा प्रस्तुत गर्नुभयो। त्यही भएर यहाँ दाउदले भन्दछ कि मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हैन, लेटाउनुहुन्छ भनेको मतलब के हो भने भेडाहरूले प्रशस्त मात्रामा हरियो खर्कमा चर्न पाउँछन्, खान पाउँछन्, अनि खाएपछि मजाले शान्तसित उनीहरू सुत्ने, आराम गर्ने। अनि हैन तपाईँहरूलाई थाहा छ कि भेडाले एकदमै बगेको पानीमा खान सक्दैन, पानी पिउन सक्दैन, त्यही भएर उनीहरूले शान्त पानी चाहिन्छ। अनि गोठालोलाई राम्रोसित थाहा छ त्यो कुरा, त्यही भएर हरियो खर्कमा लेटाउनुहुन्छ, हैन, प्रशस्तताको जीवन, शान्त पानीमा डोर्याउनुहुन्छ। के चाहियो भेडालाई? हैन, उनीहरूलाई पैसाको आवश्यकता हुँदैन, जबको त्यस्तो मतलब हुँदैन, उनीहरूलाई खान र पिउन पाए एकदम प्रशस्तताको जीवन। अनि परमेश्वरले पनि हामीलाई यस्तो दिनहरू दिनुहुन्छ, अर्थात् परमेश्वरको आशिष, परमेश्वरले दिने आशिषको बारेमा यहाँ कुरा गरिरहेको छ। अब त्यो भौतिक आशिष पनि हुनसक्छ, आत्मिक आशिष पनि हुन्छ, जे जस्तो भए पनि परमेश्वरबाट आएको भन्ने कुरा यहाँ गोठालो भेडालाई राम्रोसित थाहा छ। किनभने यो परमप्रभु हुनुहुन्छ गोठालो, असल गोठालो हुनुहुन्छ उहाँ है। म स्कटल्यान्डमा मैले पढेको थिएँ, अनि स्कटल्यान्डको गाउँहरूमा त्यहाँ चर्चहरूमा प्रचार गर्न जाँदाखेरि, यात्रा गर्दाखेरि स्कटल्यान्ड चाहिँ एकदमै हरियालीले भरिएको देश हो। अनि त्यो हरियालीमा एकदमै सेतो भेडाहरू चरेर बस्छन्। स्कटल्यान्डमा धेरै भेडाहरू छन्। अनि त्यो हेर्दाखेरि एकदमै आँखाको निम्ति एकदमै रमाइलो कुरा कि हरियो चौरमा भेडाहरू घोडाहरू चाहिँ चरेर बस्छन्, एकदमै उनीहरू तृप्त भएर खाएर एकदम मजाले पल्टेर बस्छन्। अनि त्यहाँ तल चाहिँ कलकल बग्ने एकदम निर्मल स्वच्छ पानी हुन्छ, अनि त्यहाँ आउँछ पानी पिउँछ। त्यो हेर्दाखेरि पनि कति रमाइलो। अनि त्यो चित्र जब जब म यो पढ्छु तब मलाई त्यो सम्झना आउँछ स्कटल्यान्डको कि कसरी गोठालोले हैन, अर्थात् त्यहाँको मालिकले त्यो भेडाहरूलाई त्यहाँ त्यो सबै कुरा दिनुभएको छ। अनि उनीहरू एकदमै खुसी हैन, एकदमै आशिषित जस्तो। अनि स्कटल्यान्डमा त्यहाँ जङ्गली जनावर पनि हुँदैन, सर्प पनि हुँदैन, त्यो भेडाहरूलाई तर्साउने केही पनि त्यहाँ हुँदैन। अनि एकदमै खुसी भएर खाएर बस्छन् हैन, लेटेर बस्छन्, अनि एकदमै रमाइलो उनीहरूको निम्ति। तर हामी यो के भन्छ स्कटल्यान्डको कन्टेक्समा कुरा गरिरहेका छैनौँ, हामी इजरायलको कन्टेक्समा कुरा गरिरहेका छौँ। इजरायलमा चाहिँ त्यस्तो हुँदैन, त्यहाँ चाहिँ जङ्गली जनावर हुन्छ भेडालाई तर्साउने। अनि यहाँ 3 पदमा भन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ हैन। जब त्यो सबै आशिषहरू उपभोग गर्छ प्राण चाहिँ एकदमै खुसी हुन्छ हैन, एकदमै खुसी, किनभने सबै कुराले परिपूर्ति भएको, एकदमै आशिषित र समृद्धि पाएको कुरा चाहिँ यहाँ पाउँछ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। यहाँ खुवाउने पियाउने मात्र होइन, यहाँ सिकाउने कुरा पनि छ कि असल कुराहरू सिकाउने, असल मार्गमा डोर्याउने, अर्थात् धार्मिकताको मार्गमा, उहाँको मार्गमा परमप्रभुलाई पछ्याउनेहरूले धार्मिकताको मार्ग सिक्छ। नैतिकता, आचरण, आशिषका वचनहरू उहाँले खुवाउनुहुन्छ, पियाउनुहुन्छ, अनि उहाँले आफ्नो मार्गमा डोर्याउनुहुन्छ भनेर यहाँ दाउदले एकदमै राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। अब यो आशिषका दिन भयो। अब तपाईँले पाउनुहुन्छ 4 पददेखि, 4 पदमा चाहिँ एकदमै डरलाग्दो दिन सुरु हुन्छ, एकदमै भयङ्कर दिन सुरु हुन्छ।
त्यो पहिला चाहिँ जुन सन्तुष्टि पाएको, खुसी पाएको, असल गोठालोले आशिषको खर्कमा डोर्याएको अनि धार्मिकतामा तालिम दिएको, असल कुरामा तालिम दिएको त्यो छ, त्यो आफ्नो ठाउँमा। तर अब डरलाग्दो दिनहरू पनि आउँछ भनेर हामीलाई भजन सङ्ग्रह 23 पहिलादेखि नै भनेको हामीले पाउँछौँ। भजन सङ्ग्रह 23:4 एकदमै, जसरी मैले पहिला नै भने, मान्छेको जीवनमा उतार चढाव आउँछ भनेको थिएँ। अब यहाँ चाहिँ एकदमै डरलाग्दो। यहाँ के भनेको छ? मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। है, यहाँ हामीले के पाउँछौँ भने दाउदले यहाँ के भन्न खोजिरहेको छन् भन्दाखेरि असल दिनहरूमा मात्र होइन, तर खराब दिनमा पनि परमेश्वरको अनुग्रह र प्रेम र सुरक्षा त्यत्तिकै रहन्छन्, त्यति नै मात्रामा रहन्छन्। उहाँ अपरिवर्तनीय परमेश्वर, हिज आज र भोलि एक समान हुनुहुने। हामी परिवर्तन हुन्छ, हाम्रो अवस्था परिवर्तन हुन्छ, तर परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न भनेर यहाँ देखाएको छ। असल दिनमा पनि उहाँ त्यति नै विश्वासयोग्य, खराब दिनमा पनि त्यतिकै विश्वासयोग्य हुनुहुन्छ भनेर यहाँ दाउदले भनिरहेको हामीले पाउँछौँ। अर्थात् परमेश्वरका हामी भेडाहरू हौँ भने उहाँले कहिले पनि हामीलाई बिचमा छोडेर भाग्नुहुन्न, कहिले पनि उहाँले छोड्नुहुन्न, हैन। येशू ख्रीष्टले त्यही भन्नु, म तिमीलाई कहिले छोड्ने छैन, त्याग्ने छैन। र उहाँ के भन्छ, उहाँ भाडाको गोठालो होइन, हैन। भाडाको गोठालो, इजरायलमा भाडाको गोठालो राख्ने चलन थियो। अनि भाडाको गोठालो चाहिँ के गर्छ, आफ्नो जिउ ज्यान खतरामा परेपछि भाग्छ, अर्थात् सिंह या भालु आयो भने भाग्छ, किनभने ऊ भाडाको गोठालो हो। र येशू ख्रीष्टले भन्नुभयो, म असल गोठालो हुँ, हैन, म आफ्नो भेडाको निम्ति आफ्नो प्राण दिन्छु भनेर येशू ख्रीष्टले भन्नुभयो, हैन। त्यो कुरामा हामी आउनेछौँ। तर यो खराब दिनहरूमा पनि परमेश्वरको प्रेम र अनुग्रह त्यति नै बगिरहन्छन् जुन असल दिनहरूमा बग्दछ। अझ भन्ने हो भने यो खराब दिनमा गोठालो पनि त्यत्तिकै चनाखो हुन्छ आफ्नो भेडाहरूको रक्षा गर्न, र भेडाहरू पनि आफ्नो गोठालोलाई पहिला सुखका दिनहरूमा भन्दा यस्तो डरलाग्दो दिनमा अझ धेरै आशा राख्छन्, अझ धेरै जोडले समात्छन्, हैन। मान्छेको स्वभाव हो त्यो कि खराब दिनहरूमा अर्थात् डरलाग्दो परिस्थितिमा झन् उसले, हैन, जोडले समात्छ, एकदमै ती कुराहरू चाहिँ गर्छन्। त्यसैले मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। अर्थात् यस्तो दिनहरू आए तापनि यहाँ दाउदले के भन्छ, म कुनै खतरादेखि डराउने छैन। किन? अब त्यसको कारण किन हो? किनभने मलाई निश्चय छ, मलाई थाहा छ, म 100% स्योर छु, परमप्रभु मेरो साथमा हुनुहुन्छ, मेरो गोठालो मेरो साथमा हुनुहुन्छ। त्यही भएर यो तीर्थयात्रामा जस्तो सुकै परिस्थिति आए तापनि, जस्तो सुकै अवस्था आए तापनि, चाहे मृत्युमा जाने परीक्षा किन नहोस्, चाहे मृत्युसँग सामना किन गर्न नपरोस्, म डग्ने छैन, डराउने छैन, है, डराउने छैन। किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने निश्चयताको कारणले म डराउने छैन। त्यत्तिकै नडराउने होइन, परमप्रभु साथमा हुनुभएकोले हामी डराउने छैन। प्रिय हो, यसले हामीलाई एकदमै सान्त्वना दिन्छ। अहिले संसारलाई यो कोरोनाको महामारीले तर्साएको छ, मृत्युको डरले खाएको छ, जाति जातिमा कोलाहल मचेको छ, भविष्यको चिन्ताले खाएको छ, भोलि के गर्ने, कसरी जीविकोपार्जन गर्ने, कसरी पहिलाको अवस्थामा फर्किने भन्ने कुराले चिन्तित छन्। है, यो दाउद यस्तो अवस्थामा धेरै परेको थियो, उहाँको मृत्युसम्म हुन खोजेको थियो। त दाउदले हर पल परमेश्वरलाई आफ्नो समीपमा, आफ्नो नजिकमा पाए अनि त्यही परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। यो कोरोना भाइरसको सङ्कटमा, यो महामारीमा, यो विपत्तिमा, यो कहरमा के तपाईँलाई विश्वास छ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ? के तपाईँ डराइराख्नु भएको छ या तपाईँ दाउद जस्तो म डग्ने छैन, यो खतरादेखि डग्ने छैन, यो कोरोनाको खतरादेखि डराउने छैन भनेर के तपाईँले भन्न सक्नुहुन्छ? अनि यसको कारण के हो? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
है। अनि के भन्छ, यो भेडाहरूलाई चाहिँ कतिपल्ट इजरायलमा गोठालोहरूले जहिले असल खर्कमा मात्र लानुहुन्न, शान्त पानीमा मात्र लानुहुन्छ, कतिपल्ट एकदमै डरलाग्दो अवस्थामा लानुहुन्छ। यस्तो खोचहरू भएर, पहाडहरू भएर त्यस्तो ठाउँबाट उहाँले लानुहुन्छ। अर्थात् यसले के भन्न खोजेको भने परमप्रभु परमेश्वरले हामीलाई कतिपल्ट यस्तै दुःखमा, अभावमा, गरिबीमा, रोगमा या त्यस्तै डरलाग्दो अवस्थामा पर्न दिनुहुन्छ। अनि यसको पनि कारण छ, किन यस्तोमा पर्न दिनुहुन्छ, किन यो कोरोनाको महामारीमा हामीलाई पर्न दिनुहुन्छ। किनभने यसको कारण के हो भन्दाखेरि हाम्रो विश्वासलाई अझ बलियो बनाउनको निम्ति। किनभने असल दिनहरूमा हामीले परमेश्वरलाई त विश्वास गर्छौँ, खराब दिनमा झन् परमेश्वरलाई अझ विश्वास गर्नको निम्ति। किनभने त्यो मान्छेको स्वभाव हो। किनभने खराब दिनमा अझ धेरै हामीलाई विश्वास होइन। तपाईँको छोराछोरी हुनुहुन्छ, छोराछोरीलाई त्यत्तिकै घरमा बसिरहने ठिक छ, तर केही डरलाग्दो परिस्थिति आयो भने तपाईँ झन् चनाखो हुनुहुन्छ, हो किन? त्यो बच्चाले काहीँ समात्ने ठाउँ छ, खस्नु लाग्यो भने तपाईँलाई झन् जोरले समात्छ, हो किन? सहज परिस्थितिमा भन्दा डरलाग्दो परिस्थिति, कहीँबाट खस्नु लाग्यो भने तपाईँलाई झन् जोडले चाहिँ समात्ने गर्छ। अनि परमप्रभु परमेश्वरले हामीलाई कतिपल्ट यस्तो ठाउँबाट लानुहुन्छ ताकि हाम्रो विश्वासको जग अझ धेरै उहाँमा बढोस् भनेर, अझ बलियोसँग बसोस् भनेर उहाँले यस्तो गर्नुहुन्छ। अनि हामी अहिले यो कोभिड-19 को महामारीमा हामी मृत्युको डरमा, मृत्युको छायामा हिँडेको जस्तो छ। थाहा छैन हाम्रो जीवनमा के हुन्छ, तर हामीलाई दाउदले जस्तो हामीले भन्न सक्नुपर्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ है। महान विद्वान आरसी स्प्रोलले भनेका छन् कि परमप्रभु परमेश्वरले कति हामीलाई हाम्रो जीवनमा यस्तो दुःख, यस्तो सफरिङ भएर लानुहुन्छ हामीलाई खार्नको निम्ति। किनभने जति हामी यस्तो ठाउँमा पर्छौँ त्यति नै हामीले झन् सिक्छौँ र उहाँ परमेश्वरमा हामी झन् निर्भर हुन्छौँ, उहाँमा झन् भरोसा राख्छौँ है। अनि थोमस वाटसन भन्ने महान विद्वानले के भनेका छन् भने एफ्लिक्सन प्रमोट्स होलिनेस, अर्थात् यो दुःखका दिनहरूले पवित्रताको प्रवर्धन गर्छ, पवित्रतालाई सतहमा ल्याउने काम गर्छ, हामीलाई पवित्र बनाउने काम गर्छ। The more diamond is cut, more it sparkles. जति हिरालाई काटिन्छ त्यति नै हिरा चम्किन्छ अरे। अनि महान विद्वान लुथरले भनेका छन्, जबसम्म म यो दुःख, अभाव र यस्तो अप्ठ्यारोमा परिन तबसम्म मैले भजनका धेरै कुराहरू बल्ल मैले बुझेँ। जब म यस्तो अभाव र यस्तो अफ्लिक्सनमा म परेँ बल्ल मैले भजनका धेरै अध्यायहरू बुझेँ भनेर चाहिँ महान विद्वान लुथरले भनेको हामीले पाउँछौँ। भनेपछि हामीलाई थाहा छ कि परमेश्वरले हामीलाई यस्तो परिस्थिति भएर लानुको पनि उद्देश्य छ। अनि उहाँले जे पनि गर्नुहुन्छ उहाँलाई प्रेम गर्ने, उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति उहाँले जहिले नि भलाइ नै गर्नुहुन्छ भनेर रोमी 8 अध्यायमा भन्दछ है। अनि तपाईँलाई थाहा छ व्यवस्था 8:2 र 3 म पढ्नेछु। व्यवस्था 8:2 र 3 यहाँ परमप्रभुले इजरायलीहरूलाई त्यो 40 वर्षको यात्रामा लानुको उद्देश्य के हो है, यहाँ म पढ्नेछु। तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन, बुझ्दै हुन्छ नि, नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको है। भनेपछि इजरायलीलाई 40 वर्षको त्यो डरलाग्दो यात्रामा, त्यो कालो दिनहरूमा, त्यो एकदमै परिस्थितिबाट उहाँले किन लानुभयो? नम्र तुल्याउनको निम्ति है। परमेश्वरमा अझ धेरै विश्वास होस् भनेर, अझ निर्भर होस् भनेर उहाँले लानुभयो। अनि उहाँले हामीलाई पनि कतिपल्ट यस्तो डरलाग्दो परिस्थिति भएर लानुहुन्छ, किनभने हामीलाई सिकाउनको निम्ति, हाम्रो विश्वासलाई अझ बलियो गर्नको निम्ति उहाँले लानुहुन्छ। जसरी भेडाहरूलाई इजरायलमा गोठालोले हैन त्यस्तै खोज भएर त्यस्तै डरलाग्दो बाटो भएर उहाँले कतिपल्ट लानुहुन्छ तालिम दिनको निम्ति है। त्यसैले हामीलाई थाहा छ कि दाउद चाहिँ डराएका छैनन्। दाउदले भन्न सक्छन्, परमप्रभु मेरो साथमा हुनुहुन्छ, मलाई थाहा छ जबसम्म परमेश्वर मेरो साथमा हुनुहुन्छ मलाई केही कुराको हानि हुने छैन, चाहे मृत्यु नै आए तापनि मलाई थाहा छ उहाँले भलाइ नै गर्नुहुन्छ भन्ने कुरा है। उहाँ हाम्रो प्रोटेक्टर हुन्छ, संरक्षण, उहाँ प्रिजर्भर, हामीलाई सुरक्षित राखिराख्ने हुनुहुन्छ। अनि दाउद चाहिँ एकदमै कन्फिडेन्ट, निश्चय भएको छ। के हामी निश्चय भएका छौँ? अनि यहाँ के भन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। अनि दाउद त्यत्तिकै निश्चय भएको होइन, यहाँ परमप्रभुसँग, गोठालोसँग यहाँ हतियार छ है, लट्ठी छ, त्यो लट्ठीले मलाई सान्त्वना दिन्छ हैन। त्यहाँ जङ्गली जनावरहरू आए पनि मलाई थाहा छ परमेश्वरसँग त्यो लट्ठी छ, त्यसले धपाउँछ। त्यो लट्ठीमा मेरो सान्त्वना छ, त्यो लट्ठीमा मेरो सुरक्षा छ भनेर दाउदले भनेको कुरा चाहिँ पाउँछ। अनि दाउदले आफ्नो विगतका दिनहरूलाई हेर्दछन्। हामीलाई थाहा छ पहिलो सामुएल 17:34-37 जब दाउदले गोलियतलाई मार्नलाई गएका थिए तब साउलसँग दाउदले केही कुराकानी गरेका थिए। अनि तिमी अब भर्खरकै छौ, कसरी तिमी गोलियतलाई मार्छौ भनेर साउलले सोध्छ। अनि दाउदले के भन्छ, म भर्खरको भए तापनि मैले सिंहलाई मारेको छु, मैले भालुलाई मारेको छु, मैले आफ्नो भेडालाई गाँजी लाने, तिनीहरूलाई खानलाई आउने सिंहलाई मैले मारेको छु भनेर दाउदले चाहिँ एकदमै घमण्ड साथ भनेको हामीले पाउँछौँ। र त्यसपछि साउलले ल जा, त्यसभए तँलाई म पठाउँछु, जा त्यसलाई मार भनेर चाहिँ अनुमति दिएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि दाउदले त्यो विगतको कुरालाई स्मरण गरेर सोध्छ, जसरी मैले आफ्नो भेडाको सुरक्षा गरेँ, रौँ तानी तानी मारे होइन, घुमाई घुमाई मारे भनेर भन्छ, त्यसरी नै परमेश्वरले पनि हामीलाई सुरक्षा गर्नुहुन्छ, उहाँसँग त्यो लट्ठी छ भनेर चाहिँ उहाँले भन्दछ। तपाईँको लट्ठीले मलाई सान्त्वना दिन्छ। के परमप्रभुको लट्ठीले तपाईँहरूलाई यो कोरोना भाइरसको महामारीमा सान्त्वना दिएको छ? के तपाईँहरूलाई उहाँको लट्ठीले सुरक्षा दिएको छ? के तपाईँलाई त्यो विश्वास छ दाउदलाई जस्तो? अनि त्यो लट्ठी भनेको के हो है? इजरायलमा चाहिँ हरेक गोठालोले लट्ठी बोक्छ, अनि त्यो लट्ठी चाहिँ यस्तो माथि घुमेको हुन्छ, लट्ठीमा काँडाहरू हुन्छ है, ओक भन्छ, त्यो चुच्चो चुच्चो हुन्छ। अनि केही गरी त्यहाँ सिंह या भालु आयो भने त्यो लट्ठीले चाहिँ हिर्काउने धपाउने काम गर्छ। अनि त्यो लट्ठी चाहिँ के हो भन्दाखेरि त्यसले त्यो साङ्केतिक भाषामा होइन, त्यो सिम्बोलिक, त्यसको सिम्बल के हो भन्दाखेरि त्यो अधिकारको लट्ठी हो, त्यो शक्तिको लट्ठी हो होइन, एकदम सिम्बल अफ रुल, त्यो चाहिँ न्याय गर्ने, त्यो चाहिँ के भन्छ शासन गर्ने लट्ठी हो। तपाईँहरूले रेभलेसन होइन, प्रकाशको पुस्तक 2:27 पदमा पाउनुहुन्छ, त्यहाँ चाहिँ फलामको दण्डले अथवा राजदण्डले चाहिँ शासन गर्ने भनेर चाहिँ त्यहाँ लेखिएको छ। येशू ख्रीष्टले फलामको दण्डले शासन गर्नुहुन्छ भनेर। भनेपछि त्यो लट्ठीले के देखाउँछ भन्दाखेरि परमेश्वर सबै कुरामाथि सार्वभौम हुनुहुन्छ, उहाँ सम्प्रभु सत्ता सम्पन्न हुनुहुन्छ, उहाँको नियन्त्रणभन्दा केही पनि कुरा बाहिर जाँदैन, उहाँ सबैमाथि प्रभुत्व गर्ने पराक्रमी प्रबल परमेश्वर हुनुहुन्छ। भनेपछि यो अन्धकारमय घाँटी भएर जानु परे तापनि त्यो परमेश्वरको नियन्त्रणभन्दा बाहिर रहन सक्दैन। परमप्रभुमा एकदमै म सान्त्वना पाउँछु। त्यो सार्वभौम अख्तियारको नियन्त्रणमा, त्यसको मातहतमा म डरलाग्दो परिस्थिति भएर जानु परे तापनि मलाई केही कुराको डर छैन भनेर दाउदले भनेको कुरा चाहिँ पाउँछौँ। भनेपछि के हामी यो कोरोना भाइरसको महामारीमा उहाँको सान्त्वनाभित्र छौँ, उहाँको सार्वभौमिक अख्तियारभित्र हामीले आफैलाई राखेका छौँ कि बाइबलले भन्छ उहाँको इच्छा बिना एउटा भङ्गेरा पनि पृथ्वीमा होइन जमिनमा खस्दैन। भनेपछि त्यो सानो कुरामा उहाँको सार्वभौमिक अधिकार छ भने बाइबलले भन्छ तिमीहरूको केशको गन्ती भएको छ। भनेपछि हामीमा तिमीहरू चराहरूभन्दा मूल्यवान छौ हैन भनेर चाहिँ हामीलाई वचनले भन्छ। त्यही भएर यो हैन, अब तपाईँ कस्तो अवस्था भएर जानुभएको छ, यो लकडाउनले तपाईँलाई कतिको प्रभाव पारेको छ, कतिको असर गरेको छ तपाईँको मानसिकतामा, तपाईँको हैन मनोविज्ञानमा, विज्ञानमा, साइकोलोजिकल हैन, मानसिक, भौतिक धेरै कुराहरूमा। तर जे जस्तो भए पनि परमेश्वरको सार्वभौमिकता, उहाँको तपाईँ उहाँको नियन्त्रणभन्दा त्यो परिस्थिति, कुनै पनि परिस्थिति उहाँको नियन्त्रणभन्दा बाहिर गएको छैन। भलै हामी जस्तो सुकै अवस्थाबाट जानु किन नपरोस्। यहाँ के भन्छ दाउदले भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, है, the valley of the shadow of death. अब नेपालीमा चाहिँ मृत्युको अन्धकारमय घाँटी भन्दछ, हिब्रूमा हेर्नुभयो भने, इङ्ग्लिसमा हेर्नुभयो भने the valley of shadow, है। स्याडो किन भनिएको त्यो कुरालाई म उठाउँछु। किन वास्तविकता नभनेको, किन स्याडो भनिएको? म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। एकताका चाहिँ अमेरिकामा प्रचारक र उसको परिवार चाहिँ गाडीमा जङ्गलको बाटो भएर गइराख्नु भएको थियो। अनि त्यो बच्चाहरूलाई चाहिँ जङ्गलको बाटोमा डर लागेछ अन्धकारमा, हैन। अनि बच्चाहरूले चाहिँ बुवा हामीलाई केही सान्त्वनाको शब्दहरू भनिदिनुहोस्, हामीलाई एकदमै डर लाग्यो भनेर चाहिँ भनेछ। बुवा गाडी चलाइरहेको थियो, बुवाले केही पनि सोच्न सकेन। त्यसपछि अलिकति अगाडि जाँदा एउटा ठुलो ट्रक, हैन, अमेरिकामा त्यो 32 पाङ्ग्रे ट्रक हुन्छ, त्यो ट्रक सुइँ उनीहरूको नजिकबाट भएर गयो। अनि आवाज ठुलो आयो, अनि एकदमै त्यो ट्रकको ठुलो छायाले त्यो उनीहरूको गाडीलाई हानेर गयो, गाडीमा पुरै पर्यो, सरी। त्यसपछि उनीहरूले सोचे हामी त थरै भयौँ, हामी त मर्यौँ भनेर, हैन। कतिपल्ट त्यस्तो परिस्थितिमा दिमाग त्यस्तै हुन्छ नि, एकदमै आवाज अनि त्यो कालो, हैन, छायाले हान्दा त साँच्चीकै हानेको जस्तै भयो। अनि उनीहरू एकदमै भयभीत भए, एकदमै आत्तिए, एकदमै डराए। अनि बुवाले हतार हतार भने, छोराछोरीहरू नडराउ नडराउ, हामीलाई वास्तविक ट्रकले हानेको होइन, छायाले मात्र हानेको, हामी मरेका छैनौँ भनेर चाहिँ सान्त्वना दिए। अनि सबैजना ओहो बल्ल, ओहो साँच्चीकै हामी त मर्यौँ जस्तै गरेर फिल भएको भनेर चाहिँ उनीहरूले त्यसरी सोचे। अनि बुवाले हतार हतार के भने, बुवाको दिमागमा एउटा खतरा कुरा आएछ। के हो भन्दाखेरि, छोराछोरी हो, तिमीहरू हामीलाई छायाले मात्र हानेको, तर आजभन्दा 2000 वर्ष अगाडि एकजना मान्छेलाई क्रुसमा टाँगिएको थियो जसको नाउँ येशू ख्रीष्ट थियो, उहाँलाई वास्तविक ट्रकले हानेको थियो, है। अर्थात् के भन्न खोजेको थियो भने यहाँ यति रहस्यको कुरा भन्नुभयो कि येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुको उद्देश्य नै त्यो वास्तविक मृत्युसँग उहाँ सामना गर्नको निम्ति, त्यो वास्तविक मृत्युलाई हराउनको निम्ति, उहाँले वास्तविक मृत्युसँग सामना गरेकोले, उहाँले वास्तविक मृत्युलाई हराउनु भएकोले अब विश्वासीहरूको निम्ति खालि छाया मात्र बाँकी भयो। बुझ्दै हुन्छ नि, है। उहाँ वास्तविकतासँग युद्ध गरेकोले अब छाया मात्र बाँकी भयो। हामीले अब वास्तविकतासँग सामना गर्नु पर्दैन, हामी त्यसको छायामा मात्र हामीले सामना गर्छौँ। त्यही भएर यहाँ मृत्युको अन्धकारमय घाँटी भएको भनेको त्यही भएर त्यो यहाँ चाहिँ भनेको। यदि वास्तविक मृत्युसँग हामीले सामना गर्नुपर्ने भए हामी कोही पनि सामना गर्न हामीले सक्दैनथ्यौँ। यदि वास्तविक मृत्यु के हो भनेर हेर्नु छ भने कलवरी क्रुसमा हेर्नुहोस्। वास्तविक मृत्यु, वास्तविक टर्मेन्ट, वास्तविक हेल, हैन, इटर्नल फायर, त्यो डरलाग्दो परमेश्वरको क्रोध, परमेश्वरको न्याय, त्यो हो वास्तविक मृत्यु। तर हामीले त त्यसको छाया मात्र सामना गर्छौँ। त्यही भएर दाउदले भन्छ अन्धकारमय घाँटी, त्यो छायामा भएर हिँड्नु परे तापनि हामीले वास्तविकता हामीले सामना गर्नु परेन, है। त्यही भएर यो जति पनि यो सङ्क्रमण छ, अभाव छ, गरिबी छ, यसले ल्याएका सबै नकारात्मक कुराहरू छन्। यहाँसम्म कि विश्वासीहरू धेरै मरिसके, होइन, विश्वभरि क्रिस्चियनहरू पनि मरिसके। उनीहरू मृत्युमा जाने पनि त्यो छाया मात्र हो, त्यो ट्रकको छाया मात्र परेको जस्तो हो। किनभने येशू ख्रीष्टले वास्तविक मृत्युलाई 2000 वर्ष अगाडि उहाँले हराइसक्नुभयो। त्यही भएर दाउदले भन्छ, म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहोरोले मलाई सान्त्वना दिन्छ।
त्यो वास्तविक मृत्युसँग सामना गर्ने अरू कोही नभएर प्रभु येशू हुनुहुन्छ, जो असल गोठालो हुनुहुन्छ। पुरानो नियममा जति पनि गोठालोको चित्र छ सबै येशू क्रिस्टमा आएर पुरा भए। एजिकियल 34 अध्यायमा जुन याहवे परमेश्वरले म गोठालो हुनेछु, म गोठालो हुँ, म मेरो भेडाहरूको रखवाला गर्नेछु भन्ने वास्तवमा येशू क्रिस्टले देह धारण गर्दा उहाँ असल गोठालो भएर आउनु भएर उहाँले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन पाउन् र तिमीले प्रशस्त मात्रामा जीवन पाउन् भनेर चाहिँ भन्ने हेतुले आए भनेर प्रभुले भन्नुभयो। दाउदले हैन सिंहसँग युद्ध गरे, भालुसँग युद्ध गरे, तर दाउद मरेन। दाउदले आफ्नो भेडाहरूको रखवाला गर्दा आफ्नो प्राण अर्पण गरेन। तर दाउदको पुत्र, दाउद भन्दा पनि महान येशू क्रिस्टले आफ्नो भेडालाई यति प्रेम गर्नुभयो, यहाँसम्म प्रेम गर्नुभयो कि आफ्नो प्राण गुमाउन पनि उहाँ डराउनु भएन। त्यही भएर येशू क्रिस्टले म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु अनि उहाँले त्यो कलवरी क्रुसमा गर्नुभयो, जहाँ उहाँले मृत्युलाई हराउनु भयो र हाम्रो निम्ति त्यो छाया मात्र बाँकी राख्नुभयो। त्यही भएर प्रियहरू, हामी सबै यो छायामा हिँडिरहेका छौँ। हाम्रो मृत्यु पनि छाया मात्र हुनेछ। त्यही भएर यो तीर्थयात्रामा हामी स्वर्गसम्मै हामी अगाडि बढिरहेका छौँ र हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ। त्यही भएर येशू क्रिस्टले यो कुरा येशू क्रिस्टमा आएर पुरा भयो। दाउदले यहाँ येशू क्रिस्टको बारेमा लेख्नुभयो, जसले आफैलाई असल गोठालो भन्नुभयो हैन। 5 पदमा हेर्नुभयो भने, मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ कि भोजको कुरा, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। अर्थात् यहाँ प्रशस्तताको जीवन, फेरि पनि शत्रुहरूसँग मिलाप हुने कुरा अनि अभिषेकको कुरा हैन। अर्थात् यो विद्वानहरूका अनुसार यो भेडाहरूलाई घाउ चोट लाग्दाखेरि मलमपट्टि गर्ने हैन, तेल लगाउँछ इजरायलमा, त्यो पनि हो भनेर भन्छ। जे जस्तो भए पनि यहाँ परमेश्वरको सुरक्षा चाहिँ अनन्तसम्म हुने कुरा चाहिँ यहाँ देखाइएको छ। किनभने 6 पदमा भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सधैँ बास गर्नेछु। है, पृथ्वीमा मात्र होइन हामीलाई परमेश्वरले डोर्याउने, मृत्युपारीको देशसम्म उहाँले डोर्याउनु हुने कुरा यहाँ छ। निश्चय नै म निश्चिन्त छु कि परमप्रभुको भलाइ, उहाँको भलाइ र करुणाले हामीलाई कहिले पनि छोड्ने छैन, सदैव मेरो पछि लाग्नेछ, मृत्युमा पनि पछि लाग्नेछ, मृत्युपारीको देशसम्मै पछि लाग्नेछ। त्यही भएर म परमप्रभुको घरमा अर्थात् त्यो गन्तव्यमा, हाम्रो तीर्थयात्राको गन्तव्यमा सदा सर्वदा अनन्तसम्म कहिले पनि नसिद्धिने जीवनसम्म म बास गर्नेछु भनेर यहाँ भजन लेखकले एकदमै राम्रोसित भन्दछ। इम्मानुएलको राज्यमा हामी सदा सर्वदा बास गर्नेछौँ। त्यही भएर प्रियहरू, यदि तपाईँले येशू क्रिस्टलाई साँच्चीकै आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँको तीर्थयात्रा सुरु भयो र तपाईँलाई परमप्रभु परमेश्वरले येशू क्रिस्टले अनन्तसम्म डोर्याउनुहुन्छ। यदि तपाईँ उहाँको पछि लाग्नुभयो, उहाँलाई तपाईँले पछ्याउनु भयो भने उहाँको भलाइ करुणाले तपाईँलाई जीवनभरि पछ्याउनेछ र सदैव तपाईँको गन्तव्य तय भइसक्यो, हो कि होइन? तपाईँको गन्तव्य तय भइसक्यो, किनभने तपाईँ कहाँ जानुहुन्छ मृत्युपछि र तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा यहाँ 6 पदले एकदमै मजासित भनिएको छ। तर यसको लागि के हो, हामीले सदैव परमेश्वरलाई, येशू क्रिस्ट हाम्रो असल गोठालोलाई पछ्याइरहनु पर्यो, असल दिनमा पनि खराब दिनमा पनि, जस्तो सुकै अवस्थामा पनि। त्यही भएर बाइबलले भन्छ हामीलाई अन्तिमसम्म विश्वासी हौ, मृत्युसम्म विश्वासी हौ, आज्ञाकारी हौ, उहाँको आज्ञा पालन गरौँ, उहाँको वचन अनुसार हिँडौँ। किनभने जसरी भेडाहरूले आफ्नो गोठालोलाई पछ्याउँछ त्यसरी नै हिँड्नुपर्छ। हामी अन्तै मर्यौँ, गोठालोबाट हामी विमुख भएर अर्कै बाटो गयो भने त्यसको दोष हामीमा नै पर्छ। परमप्रभु परमेश्वर येशूले हामीलाई सदैव अगुवाई गर्नुहुन्छ र उहाँको पछि हामी हिँड्नुपर्छ। र कतिजनाले यो महामारीमा विश्वास गुमाउँछन्, हैन? कहाँ हुनुहुन्छ परमप्रभु? सुखमा त उनीहरू एकदमै खुसी, तर दुःखमा चाहिँ, हैन, अयुबको जीवनमा पाउँछौँ त्यो कुरा, दुःखमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, किन तपाईँ मसँग बोल्नुहुन्न भनेर चाहिँ भन्दछ। तर यहाँ बाइबलले भन्छ दुःख पनि आउँछ, यस्तो समस्या पनि आउँछ, तर यस्तो बेलामा पनि परमप्रभु परमेश्वरले हामीलाई अगुवाई नै गर्नुहुन्छ भन्ने कुराको निश्चयता हामीलाई हुनु पर्यो। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, जीवन एउटा तीर्थयात्रा हो। यो तीर्थयात्रामा हामीलाई अनन्तसम्म डोर्याउनको निम्ति प्रभु येशू मानव बन्नुभयो, क्रुसमा जानुभयो, मृत्युलाई हराउनु भयो, हाम्रो निम्ति छाया मात्र बाँकी राख्नुभयो, किनभने हामीले वास्तविकतासँग सामना गर्न सक्दैनौँ। उहाँले सामना गरिदिनु भयो हाम्रो सत्तामा र उहाँले हामीलाई अनन्तको घरमा डोर्याइराख्नु भएको छ। त्यही भएर हामी अन्धकारको दिनमा पनि, उज्यालो दिनमा, दुःख सुखमा, जस्तो सुकै अवस्थामा उहाँलाई पछ्याउन नछोडौँ। उहाँमा नै हाम्रो जीवन छ, उहाँमा नै हाम्रो गन्तव्य छ र उहाँको भलाइले हामीलाई कहिले पनि छोड्ने छैन। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँहरू यो कुरामा एकदमै ढुक्क हुनुभएको होस्। परमप्रभु परमेश्वर प्रभु येशूले हामीलाई यो वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।